न मर्न सकिन्छ न बाँच्न सकिन्छ, न मर्न सकिन्छ न बाँच्न सकिन्छ, न त कहिल्यै मुस्कुराएर हाँस्न सकिन्छ। न मर्न सकिन्छ न बाँच्न सकिन्छ, न त कहिल्यै मुस्कुराएर हाँस्न सकिन्छ। यो सम्बन्ध पनि कति महँगो भयो, यो सम्बन्ध पनि कति महँगो भयो। न मर्न सकिन्छ न बाँच्न सकिन्छ, न त कहिल्यै मुस्कुराएर हाँस्न सकिन्छ। यो सम्बन्ध पनि कति महँगो भयो, न त बिना सेती गाँस्न सकिन्छ। न मर्न सकिन्छ न बाँच्न सकिन्छ, न त कहिल्यै मुस्कुराएर हाँस्न सकिन्छ।
नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा। छोरा नाति कन कन गर्छन्, बुहारीले आँखा तर्छन् बुढेसकालैमा। नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा। छोरा नाति कन कन गर्छन्, बुहारीले आँखा तर्छन् बुढेसकालैमा। हो हो बुढेसकालैमा।
मान्छे जन्मिन्छ, हुर्किन्छ अनि बढ्छ। मान्छे दुनियाँको सर्वश्रेष्ठ प्राणी हो भनेर पनि भन्छन्। मान्छेलाई यसकारण सर्वश्रेष्ठ मानिएको हो, संसारमा भएका कुनै पनि जीवभन्दा यसको बुद्धि बढी हुन्छ। तर आज यो के भइरहेछ? केटाकेटीको जाडो बाख्राले खाए जस्तै ठुला बडाको बुद्धि केले खाइरहेछ? मैले फिटिक्कै बुझ्न सकिरहेको छैन। छोराछोरी कस्ता छन् भनेर बुढेसकालमा चिनिन्छ रे, साथी कस्ता छन् भनेर समस्यामा चिनिन्छ रे, अनि गर्लफ्रेन्ड र बोयफ्रेन्ड कस्ता छन् भनेर पर्समा पैसा सकिएको बेला चिनिन्छ रे। दुनियाँको नियम नै यस्तै भयो, बुढाहरूले कमाए सबै छोराहरूलाई भयो, तर छोराहरूले कमाए कहिले बुढाहरूलाई भएन। बुढेसकालमा सुखसँग बसेर खाने सपना देखेका आमा बाबुको घर वृद्ध आश्रम भइदिन्छ। लौ न, यो कस्तो दुर्दशा। न त बिरामी हुँदा पानी तताएर खान दिने कोही छ, न त भात पकाएर खुवाउने नै। भएका छोराछोरीहरू पनि कता जान्छन् जान्छन्। बुढो हुनु अपराध त होइन, सबैले एक दिन अवश्य बुढो हुनै पर्छ। तर बुझ्दैन मान्छे जसलाई बुढो भनेर तिरस्कार गर्छ, स्वयं आफू पनि एक दिन बुढो हुन्छु भनेर। ऊ बेला चौतारोमा बागचाल खेलेर बस्दा जेठको टन्टलापुर घाममा भारी बोकेर आएको एकजना परियालाई सोधेको थिएँ मैले, यो उमेरमा पनि यस्तो दुःख उठाउनु भएको छ, छोराछोरी छैनन् र दाई? त्यति बेला मेरो प्रश्न सुनेर ती झुत्रे देखिने दाईले गहभरि आँसु बनाएका थिए अनि फाटेको टोपी शिरबाट झिकेर त्यसैले त्यो गह पुज्दै मलिन आवाज निकालेर भनेका थिए, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि। अनि फेरि कुराहरू जोडे, तपाईँले कहिले चराहरूको जिन्दगी देख्नु भएको छ? एउटा चरा आफ्नो बच्चाको लागि सकि नसकी गुण बनाउँछ, चारो खोजेर ल्याउँछ, सकि नसकी हुर्काउँछ, बढाउँछ। जब ती बच्चाहरू ठुला हुन्छन् तब भुर्र उडेर जान्छन्, आफूलाई हुर्काउने आमा बाबुको सदाको लागि माया मारेर। यस्तै आफूले जन्माएका सन्तान निष्ठुरी भएपछि गल्लीमा मागेर जीवन गुजारा गर्नु पर्दो रहेछ। छोरा जन्माएर बुढेसकालमा मागेर खानु परिरहेको छ। बाटोमा हिँड्नेहरू कुल्चेर हिँड्छन्। त्यो बेला कठै बरा भन्ने पनि कोही नहुँदो रहेछ। आफूले छोराछोरीलाई 10 नङ्ग्रा खियाएर दुःखजेलो गर्दै बिहेबारी गराएर राखिदिएको, तर कहिलेकाहीँ उनीहरूको घरमा जाँदा पनि नआइदिए हुन्थ्यो भने जस्तो व्यवहार गर्ने बेली विस्तार सुनाउँदा सुनाउँदै ती भरिया दाई भक्कानिएका थिए। उमेर गएपछि छोराछोरीले आफ्नै सन्तानका बारेमा मात्रै सोच्दा रहेछन्। यो बुढेसकालमा हाम्रो लागि सोच्ने फुर्सद कसैलाई हुँदैन रहेछ। घरले जाजा बगरले आइजा आइजा भन्ने उमेर भइसक्यो। गरेर खान नै सकिन्न, मरेर जान नै सकिन्न। कठै कस्तो दुर्दशा सुने आज मैले। पहिला त्यही मान्छेको आधार बनायो, बुढाबुढी भएपछि भार बनायो। पहिला त्यही मान्छेको आधार बनायो, बुढाबुढी भएपछि भार बनायो। जसले तिमीलाई जन्म दियो उसैलाई खेदाउँछौ। वाह यो कस्तो संस्कार बनायो, वाह यो कस्तो संस्कार बनायो।
शिरको फुल ओइलाएर भुइँमा झर्दो रहेछ, जति दुःख परे पनि बस्नै पर्दो रहेछ। शिरको फुल ओइलाएर भुइँमा झर्दो रहेछ, जति दुःख परे पनि बस्नै पर्दो रहेछ। पराई पनि आफ्ना हुन्छन् जिउमा बल हुँदा, कतै भन्ने कोही हुन्न नसकेर रुँदा हो बुढेसकालैमा। नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा।
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्थे उहिले, तर यो मुढाको आगो ताप्ने जमाना होइन, यो त हिटरको आगो ताप्ने जमाना हो। व्यस्त जीवनशैली अँगालिरहेको नेपाली समाजलाई बुढाबुढीका कुरा सुन्ने फुर्सद छैन। परिया दाइले फेरि गुनासो पोख्न थाले। आँसुले टम्म भएका आँखा चिम्लिँदै थरथराउँदो स्वरमा उनले भने, मेरा छोराछोरी, बुहारी, ज्वाइँ, नाति नातिना सबै छन्। हौ, मेरा सबै छन्, तर आफ्नो भन्ने कोही छैनन्। दमको रोगीमा परिवारको लागि गाँडो भएँ। छोराले कुट्नुसम्म कुट्थ्यो। मेरो दुर्दशा देख्दा त बुढालाई मारेर बागमतीमा फालिदिन्छु भन्थ्यो। उनले आफूले भोगेको दुर्व्यवहार र अवहेलनाको बयान गरे। मलाई छोरादेखि डर लाग्न थाल्यो। एक दिन बुहारीले सुनको सिक्री चोरेको आरोप लगाई। छोराले खाटको खुट्टामा बाँधेर भकुर्नुसम्म भकुर्यो। रातभरि बाँधेर राख्यो। भोलिपल्ट बिहान डोरी फुकालेर लात्ती हान्दै मेरो घरमा एकछिन पनि नबस, निक्लिहाल भन्दै घिसारेर आँगनमा पुर्यायो। म ज्यान जोगाउँदै वृद्ध आश्रममा पुगेँ। आखिर काम नगरी माम खान नपाइँदो रहेछ। परिया दाईको कुरा सुन्दा आँखा ओभानो रहेनन्। आफ्नै सन्तानहरू पनि यति निर्दयी हुँदा रहेछन् भन्ने कुरा मैले त्यतिखेर सिकेँ। आफ्नै पेट पाल्न त गाह्रो छ, बाउआमा कसरी पाल्न सकिन्छ भन्ने मान्छेहरू अझै पनि टन्नै भेटिन्छन् दुनियाँमा। मलाई यो कुरामा साह्रै चिन्ता लाग्छ। बाउआमा भएको सन्तान बाल आश्रममा गएको हामीले कहिले सुनेका छैनौँ, तर छोराछोरी भएका बाउआमा वृद्ध आश्रममा गएको दुःख पाएको दृश्यहरू छ्याप छ्याप्ती भेटाउन सकिन्छ। आफ्नै रहरले वृद्धाश्रम जाने सायद कमै होलान्। काम गर्न सक्ने र सम्पत्ति हुन्जेल उनीहरूको रेखदेख गर्ने, तर अशक्त भएपछि र सम्पत्ति सकिएपछि हेला गर्ने यो कस्तो परिवार हो? कठै बरा बुढेसकालमा सुख पाउँछु भनेर आफूले खाइ नखाई छोराछोरीलाई बोर्डिङ र होस्टेलमा राखेर पढाएर ठूलो मान्छे बनाएर पछि तिनै सन्तानबाट घर निकाला हुनुपर्छ। मरेपछि क्रिया गर्ने समेत कोही हुँदैन त्यति बेला। पहिला छोराछोरी सानो हुँदा तिनीहरूको मनको कुरा सबै बुझ्छन् अभिभावकहरू। उनीहरूले बोल्न नसके पनि कतिखेर भोक लाग्छ, कतिखेर तिर्खा लाग्छ, निन्द्रा लाग्छ, सबै थाहा पाउँछन्। तर बुढाबुढी भएका आमा बाबुको मनको कुरा चाहिँ त्यसरी बुझ्न नसक्दा रहेछन् छोराछोरीहरू, बुझेर पनि नबुझ्दा रहेछन्। यस्तै हुँदो रहेछ, छोरो पायो बुढेसकालमा बिरालोले खायो। आँखाको आँसु भित्रै छेक्नु पर्यो आज, लौ न यो कस्तो कार्यक्रम लेख्नु पर्यो आज। आँखाको आँसु भित्रै छेक्नु पर्यो आज, लौ न यो कस्तो कार्यक्रम लेख्नु पर्यो आज। जिन्दगीमा कठै भन्ने कोही नहुँदो रहेछ, यस्तो दिन पनि देख्नु पर्यो आज, यस्तो दिन पनि देख्नु पर्यो आज।
खरको छानो चुइँदै गयो पानी होतिएन, भित्ताभरि लेउ लाग्यो घर पोतिएन। खरको छानो चुइँदै गयो पानी होतिएन, भित्ताभरि लेउ लाग्यो घर पोतिएन। भकरीमा केही छैन बाँझै रह्यो बारी, जति उमेर ढल्दै गयो उति पिरको भारी हो बुढेसकालैमा। नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा। छोरा नाति कनकन गर्छन्, बुहारीले आँखा तर्छन् बुढेसकालैमा, हो हो बुढेसकालैमा।
बुढेसकालको जिन्दगानी भार भएपछि, उसको स्वार्थ आफ्नो नाममा साभार भएपछि अरू त झन कसको भर पर्न सकिन्छ, आफ्नै सन्तानबाट नै अत्याचार भएपछि। सधैँ आउँछ मंगलबार राति भएपछि, कोही कोहीको ढुङ्गा जस्तो छाती भएपछि, पुरपुरो समाउँदै फोकटमा किन रुनुहुन्छ, नमेटिने याद जस्तो साथी भएपछि। कतै बाल आश्रम पुगेको तपाईँ, कतै वृद्ध आश्रम पुगेको तपाईँ, अनि कतै कतै चाहिँ जहाँ जता भए पनि अत्याचार सहेर बसिरहेको तपाईँ, सबै सबैलाई नमस्कार। म महेश भूषाल। क्रमशः चिसो बढिरहँदा म भने आज पनि सामाजिक समस्याको पर्दाफाश गर्नको लागि आइपुगे सारथी घनश्याम पौडेलसँगै। हिजोको धनी मान्छे भिखारी बनेको छ, आजभोलि त पीडै पीडाको छाहरी बनेको छ। बेसहारा मान्छेको एउटा महल जस्तो आश्रम दुःख बिसाउने त्यही चौतारी बनेको छ। नमस्कार, सुस्वागतम। यो छेपिँदै गरेको रातमा आज पनि उसै गरी झन्डै 6 दिन बिताइसकेपछिको सातौं दिनमा आइपुगेका छौँ तपाईँ र तपाईँका यादहरूको तमसुक उसै गरी फुकाउनको लागि भन्दै रेडियो देउराली अर्घाखाँचीको उत्पादनमा तपाईँ यो कार्यक्रम रेडियो देउराली 101 मेगाहर्जको स्टुडियोबाट देशका विभिन्न रेडियो स्टेशनहरूमा एकैसाथ सुनिरहनु भएको छ। तपाईँ कार्यक्रम नमेटिने याद सुनिरहनुभएका एफएम स्टेशनहरू अर्घाखाँचीमा नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँची र रेडियो देउराली 101 मेगाहर्ज अर्घाखाँची, नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँचीको प्राविधिक कक्षमा हुनुहुन्छ। म जोडिहाल्छु विशाल पाण्डे र विक्रम विश्वकर्मा, उहाँहरू दुवैजनाले भरपूर सहयोग गरिरहनु भएको छ। कार्यक्रम नमेटिने यादलाई नयाँ एफएम 87.6 मेगाहर्जको फ्रिक्वेन्सी मोडुलेसन र www.nayafm.com बाट विश्वभर प्रचार प्रसार गरिरहनु भएको छ। निकै आभारी पनि रहनेछु म उहाँहरू दुवैप्रति। र प्युठानमा रेडियो माण्डवी 97 र 90 मेगाहर्जबाट कार्यक्रम सुनिरहनु भएको छ। कालीकोट जिल्लामा रेडियो मालिका एफएम 97.4 मेगाहर्जबाट सुनिरहनु भएको छ। प्रविधिमा हुनुहुन्छ पुष्पराज भट्टराई। र नेपालगञ्ज जिल्लामा रेडियो मर्निङ स्टार एफएम 90 मेगाहर्जबाट सुनिरहनु भएको छ। प्रविधिमा हुनुहुन्छ ज्ञानु गौतम। र गोर्खा जिल्लामा रेडियो मनासलु एफएम 103.9 मेगाहर्जबाट सुनिरहनु भएको छ। सँगै अनलाइन रेडियो सप्तरङ्गी मुम्बई भारतबाट पनि तपाईँ यो कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ अनलाइनमा www.nayafm.com बाट। कार्यक्रम हो नमेटिने याद। हामी पुरानी श्रृङ्खलाहरू जस्तै केही नयाँ कुराको ज्ञान लिएर उपस्थित भएका छौँ। केही नयाँ कुराको अवगत गराउँ, नयाँ कुरा सिकाउँ भन्ने अपेक्षाका साथ केही सिक्नको लागि, केही सिकाउनको लागि सधैँ जस्तै आज पनि उसै गरी एउटा प्रेम तथा समाजको विषय हामीले लिएर आएका छौँ। त्यसै गरी कार्यक्रमको फेसबुक पेज facebook.com/नमेटिने यादमा प्राप्त भएका र पत्र मार्फत प्राप्त भएका तपाईँका साहित्यिक रचनाहरू पनि हामीले लिएर आएका छौँ। म ढिला गर्दिनँ। गत श्रृङ्खला फोन सम्पर्कमा आउनुहुने मध्ये एकजना साथीलाई हामी उत्कृष्ट घोषित गरेर लिएर आएका छौँ। त्योभन्दा पहिले एउटा दुखद क्षण तपाईँलाई सुनाउँछु। आज मैले निकै दुखित बनाएको छ यो क्षणले। रेडियो मलमलाका प्राविधिक तथा हाम्रै अर्घाखाँची वासी विष्णु कुँवर, उहाँको घर अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 15 डिभर्ना सल्लीकोट कुञ्जरे भन्ने ठाउँमा पर्दछ। केही दिन अघि बसको ठक्करबाट घाइते हुनुभएको उहाँको आज बिहान भैरहवा मेडिकल कलेजमा असामयिक दुखद निधन भएको छ। निकै दुखित बनाएको छ यो समाचारले। परिवारमा दुःखलाई सहन सक्ने शक्ति थपियोस्, हाम्रो यही कामना। समवेदना प्रकट गर्यौं नमेटिने यादको तर्फबाट। र म गत श्रृङ्खलाको उत्कृष्ट साथीले वाचन गर्नुभएको साहित्यिक रचना यहाँनिर पढ्छु। माया पुरानो हुँदैन भन्थे हो रहेछ, ढुङ्गाको मन रुँदैन भन्थे हो रहेछ, आखिर जति माया दिए नि निष्ठुरीलाई गरिबको मायाले छुँदैन भन्थे हो रहेछ। बधाई छ गुल्मी हस्तीचौरको साथी सन्तोष कुँवरलाई, उहाँ गत श्रृङ्खलाको उत्कृष्ट घोषित हुनुभएको छ। सँगै उहाँले क्रिस्टिना फ्यामिली रेस्टुरेन्टमा फ्री लन्च या डिनरको निम्तो पाउनु भएको छ। सँगै उहाँले कार्यक्रममा वाचन गर्नुभएको साहित्यिक रचना सुपा देउराली राष्ट्रिय पाक्षिक समाचार पत्रमा पनि छापिनेछ, जसको प्रकाशक तथा प्रधान सम्पादक हुनुहुन्छ जितेन्द्र खत्री, प्रबन्ध निर्देशक हुनुहुन्छ अस्मिता खनाल, जुन सन्धिखर्कबाट प्रत्येक महिनाको 1 गते र 16 गते प्रकाशित हुन्छ। र अब चाहिँ म लाग्छु गत श्रृङ्खलाको एसएमएस अनलाइनको यो सेगमेन्टतर्फ। गत श्रृङ्खलामा विजेता हुने साथी लक्ष्मी कौशल काठमाडौँ किर्तिपुरको साथी, रामप्रसाद पौडेल अर्घाखाँचीको साथी, दुवैलाई बधाई। एनटिसीको रुचाइ बराबरको रिचार्ज कार्ड उहाँहरूले जित्नु भएको छ। यो विजेता छुट्याउनको लागि निकै कष्टप्रद भयो अघिल्लो श्रृङ्खला, एउटा ऐतिहासिक श्रृङ्खला नै रह्यो हाम्रो। गोला प्रथाद्वारा लक्ष्मी कौशल काठमाडौँ किर्तिपुरको साथी हामीलाई छान्यौँ उहाँलाई, तर उहाँलाई फोन गऱ्यौँ हामीले। जब हामीले रिचार्ज कार्ड पठायौँ तब हामीले फोन गऱ्यौँ। फोन गरिसकेपछि एकजना बाजेले फोन उठाउनुभयो, लक्ष्मी कौशल कोही छैन भनेर भन्नुभयो। एकदम साह्रै चित्त दुख्यो। हामीले पैसा पठाइसकेका थियौँ उहाँको नम्बरमा, उहाँले एसएमएस गर्नुभएको नम्बरमा। पछि लक्ष्मीजीले नै फोन गरेर मलाई जानकारी गराउनु भयो, उहाँकै नम्बर रहेछ। सायद गलत नाम लेख्नुभयो या के कारणले यस्तो हुन पुग्यो त्यो जानकारी भएन हामीलाई। सकेसम्म आफ्नो नाम नै लेख्नुहोला, कुनै नभएको नाम अथवा नक्कली नाम नलेख्नुहोला एसएमएस पठाउँदा, यो जानकारी गराउन चाहन्छु। र तपाईँले कार्यक्रम सुनिरहनु भएको छ भने पनि आजको श्रृङ्खलामा एसएमएस पठाउन सक्नुहुनेछ। नमेटिने यादको सर्ट फर्म NY type गर्नुहोस्, एक स्पेस छोड्नुहोस् अनि आफ्नो नाम र ठेगाना लेखी 9851062405 मा एसएमएस गर्नुहोस्। एसएमएस गरे बापत एकजना साथीले एनटिसीको रुचाइ बराबरको रिचार्ज कार्ड पाउनुहुनेछ। आजको श्रृङ्खलामा सौजन्य गर्नुभएको छ नयाँ एफएमका स्टेसन म्यानेजर हरिप्रसाद भूषाल। आदरणीय दाई हरिप्रसाद भूषालले निकै आभारी रहनेछु दाईप्रति। र म सम्झन चाहन्छु कार्यक्रमका स्पोन्सरहरू छोटो रूपमा उमेश छापाखाना सन्धिखर्क शान्ति बगैँचा अर्घाखाँचीमा रहेको छ। प्रोप्राइटर हुनुहुन्छ Umesh Ghimire. IT link computer institute and tuition centre Sandhikharka 2 Pragati Bazaar खोजेखोला पुलको नजिकै रहेको छ। तपाईँ पटक पटक फेल भएर निराश हुनुभएको छ भने चिन्ता नगर्नुहोस्, तपाईँको समस्याको समाधान आएको छ। IT link coaching सेन्टरमा जिल्लामै विगत 3 वर्षदेखि उत्कृष्ट नतिजा निकाल्न सफल शिक्षकद्वारा अध्यापन गराइने गरिब जेहेन्दार तथा ग्रुपमा आउने विद्यार्थीको लागि 25% छुटको व्यवस्था, 100% ग्यारेन्टीका साथ पठन पाठन गराइने लगायतका सुविधाहरू त्यहाँ उपलब्ध छन्। प्रोप्राइटर हुनुहुन्छ Vishnu Prasad Bhusal and Narayan Prasad Bhusal. Phone number 9857063517 र 9857062780। सँगै त्यहाँ 51 विषयको ट्युसन पनि सुचारू भइरहेको छ, कक्षा 11 र 12 को। अर्को संस्था क्रिस्टिना फ्यामिली रेस्टुरेन्ट सन्धिखर्क नगरपालिका 1 रेड क्रस मार्ग अर्घाखाँची। थप जानकारीको लागि 077420153 मा सम्पर्क गर्नुहोला। अर्को संस्था डिभर्ना सो सेन्टर, प्रोप्राइटर हुनुहुन्छ कमल नेपाली र कोशिला नेपाली, जुन सन्धिखर्क छ बैंक रोड अर्घाखाँचीमा रहेको छ। छोटो रूपमा पढेँ मैले स्पोन्सरको नाम। र अब म विषयतर्फ लाग्छु। आजको विषयतर्फ। सम्बन्ध रगतको मात्र गाँसिँदैन, भावनाको पनि गाँसिन्छ। रगतको नाता भन्दा भावनाको नाता बलियो हुन्छ भन्ने प्रमाणित त्यतिखेर हुन्छ जतिखेर आफ्नै सन्तानबाट बाबुआमा अवहेलित हुनुपर्छ। जवान हुँदा एउटै छानोमा एउटै भाँडोमा खाएर हुर्किएका कुनै परिवार जब त्यसका केही सदस्यहरू बुढा हुन्छन् तब उनीहरू त्यो छानोभित्र अटाउन सक्दैनन्। आज हामी यही विषयसँगै उपस्थित भएका छौँ। आजको हाम्रो विषय रहेको छ बुढाबुढी भएका आफ्नै बाबुआमालाई किन अत्याचार गर्छन् केही मान्छेहरू। यो श्रृङ्खलामा आजको विषय यही रहन गयो। यो विषयमा पनि कुराकानी गरौँ भन्ने लाग्यो र हामीले यो विषय लिएर आएका छौँ। कोही हुनुहुन्छ कार्यक्रमको पहिलो सहभागी साथी, उहाँलाई पहिला म कार्यक्रममा स्वागत गर्छु। हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हाम्रो जिल्ला विशाल हो।
विशालजी हंसपुरबाट। विशालजी, कार्यक्रममा धेरै पटक फोन लाग्छ है तपाईँको।
हजुर। हजुर, लागिहाल्छ।
अब आगामी केही श्रृङ्खलाहरू अरू साथीलाई पालो दिनुहोस् है त। अनि के गर्नुहुन्छ विशालजीले हंसपुरमा?
कामहरू गर्ने बस्ने
घरायसी काम गर्नुहुन्छ, पढ्नुहुन्छ। हुन्छ, तपाईँको प्रस्तुतितर्फ लाग्छौँ। के लिएर आउनु भएको छ?
सानो मुक्तक छ एउटा।
सुरुवात गरिदिनुहोस्।
मलाई छोडी कसैलाई हेर्न लागेपछि, मलाई छोडी कसैलाई हेर्न लागेपछि, उसले पात थोरै झैँ फेर्न लागेपछि, मलाई छोडी कसैलाई हेर्न लागेपछि, उसले पात थोरै झैँ फेर्न लागेपछि, मैले त उसलाई सिधै गोली ठोकिदिएँ हजुर, मैले त उसलाई सिधै गोली ठोकिदिएँ हजुर, दोबारा नाम मेरै मुटुमा कोर्न लागेपछि, दोबारा नाम मेरै मुटुमा कोर्न लागेपछि।
धोकाको महत्व बुझ्नु भएन तपाईँले, उसलाई कहिले पनि पुज्नु भएन तपाईँले। धोकाको महत्व बुझ्नु भएन तपाईँले, विशालजी उसलाई कहिले पनि पुज्नु भएन तपाईँले। हुनसक्छ कोही बाटोमा हरायो होला, हुनसक्छ कोही बाटोमा हरायो होला, गए जा भन्नुभयो, खोज्नु भएन तपाईँले। धोकाको महत्व बुझ्नु भएन तपाईँले, धोकाको महत्व बुझ्नु भएन तपाईँले। नमस्कार विशालजी, छुटिन्छौँ। विशालजी आउनुभएको थियो, गइसक्नु भएको छ। कार्यक्रममा म यो जानकारी गराउँछु, नियमित रूपमा आइरहेका साथीहरू अथवा कार्यक्रममा सहभागिता जनाइरहने साथीहरूले नयाँ नयाँ साथीलाई पालो दिनुहोला, यो जानकारी गराउँछु। तपाईँले त्यो प्रस्तुति सुनाउनुहुन्छ, तर धेरै श्रोताहरू हुनुहुन्छ, उहाँहरूको एकपटक पनि कार्यक्रममा फोन लागेको छैन, ट्राई गरिरहनु भएको छ। त्यसैले नयाँ नयाँ साथीलाई पालो दिनुहोला। तपाईँको प्रस्तुति त हामीले जहिले पनि सुनिरहेका छौँ नि, होइन र? अब चाहिँ म विषयतर्फ लाग्छु। बुढाबुढी भएका आफ्नै बाबुआमालाई किन अत्याचार गर्छन् केही मान्छेहरू, यो विषयमा केही कुराहरू लेखेर लिएर आएको छु मैले। हुनसक्छ तपाईँको यो विषयले मागे जति मैले कुरा नदिन सक्छु, मेरा कुराहरू अपुरा हुन सक्छन्, तर पनि केही कुराहरूको ज्ञान म तपाईँलाई गराउनेछु। एउटा सामान्य साइड खोलेर हेरियो भने पनि त्यहाँ समाचार भेटाउन सकिन्छ, छोराछोरीद्वारा बाबुआमा अवहेलित भएका। अझ नजिकबाट प्रष्ट हेर्ने हो भने हाम्रै समाजमा कति हो कति उदाहरण देख्न सकिन्छ। छोराछोरीहरू महलमा हुन्छन्, बाबुआमा वृद्धाश्रममा। मैले हिजो मात्रै एउटा समाचार पढेको थिएँ, सम्पत्ति र सन्तान भएका बुढाबुढी सहारा खोज्दै बुढेसकालमा वृद्धाश्रम पुगेको समाचार। हामीहरू यसलाई एक दुईवटा उदाहरण भन्छौँ, खासै वास्ता गर्दैनौँ, तर परिणाम बुढाबुढी भएपछि र सम्पत्ति आफ्नो नाममा गराएपछि घर निकाला गर्ने, बाबुआमालाई अत्याचार गर्नेको संख्या बढिरहेको छ। मैले अघि एउटा घटना तपाईँलाई सुनाएको थिएँ। बुहारीले सुनको सिक्री चोरेको आरोप लगाएको, छोराले खाटको खुट्टामा बाँधेर यातना दिएको, आफ्नै बाबुलाई घर निकाला गरेको एउटा सत्य घटना हो। एकजना मित्रले नाम नखुलाउने शर्तमा मलाई जानकारी गराउनु भएको थियो। यस्तो छ पीडा, बाँचुन्जेल आमा बाबुलाई हेला गर्ने, मरेपछि क्रिया गर्ने। वैदिक शास्त्रले बुढा बाबुआमालाई हेला गर, मरेपछि देखापटी गर भन्दै यस्तो संस्कृति मौलाइरहेको छ भने यो मानिस र समाजको दोष हो। आखिर किन यस्तो हुन्छ? यसको बारेमा म एकैछिनपछि जोड्नेछु। कोही हुनुहुन्छ कार्यक्रमको दोस्रो सहभागी साथी, उहाँसँग म कुराकानी गर्छु। हेलो,
हजुर दाइ नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म प्युठानबाट हो, सरस्वता पोखरेल।
सरस्वताजी प्युठानबाट बोल्नुभयो।
हजुर।
के गर्नुहुन्छ सरस्वताजी प्युठानमा?
हजुर।
के गर्नुहुन्छ प्युठानमा भनेर सोधेको मैले।
म अध्ययन गर्छु दादा।
अध्ययन गर्नुहुन्छ कहाँ कतिमा?
हजुर गान्धीकोटमा कक्षा 9मा पढ्छु।
एक कक्षा 9मा। हुन्छ, तपाईँको पनि प्रस्तुतितर्फ लाग्छौँ। के लिएर आउनु भएको छ?
मुक्त।
सुरुवात गरिदिनुहोस्।
मेरो मन फाट्यो आज कि लगाइदेऊ न सानो, मेरो मन फाट्यो आज कि लगाइदेऊ न सानो, साह्रै तिर्खा लाग्यो पानी पिलाइदेऊ न सानो, साह्रै तिर्खा लाग्यो पानी पिलाइदेऊ न सानो। झन मन गाँठो पारी किन रिसाउन थाल्यो, झन मन गाँठो पारी किन रिसाउन थाल्यो, तिम्रो म होइन भने अन्तै दिलाइदेऊ न सानो, मेरो मन फाट्यो आज पिलाइदेऊ न सानो, साह्रै तिर्खा लाग्यो पानी पिलाइदेऊ न सानो।
प्रेम गर्न यसै गरी जाँगर लाग्न सक्छ, याद गर्नुहोस् त्यही प्रेममा बाँदर लाग्न सक्छ। प्रेम गर्न यसै गरी जाँगर लाग्न सक्छ, याद गर्नुहोस् त्यही प्रेममा बाँदर लाग्न सक्छ। आफ्नो प्रेमलाई जोगाएर राख्नुहोला, आफ्नो प्रेमलाई जोगाएर राख्नुहोला, त्यसमा पनि राजनीति जस्तो पावर लाग्न सक्छ। प्रेम गर्न यसै गरी जाँगर लाग्न सक्छ, याद गर्नुहोस् सरस्वताजी, त्यही प्रेममा बाँदर लाग्न सक्छ। नमस्कार, छुटिन्छ।
नमस्ते।
गइसक्नु भएको छ। सरस्वताजी आउनुभएको थियो प्युठानबाट। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो। नम्बर पुरानै हो, नयाँ नयाँ साथीहरूलाई पालो दिनुहोला। पुरानो साथीहरूले धेरै पटक फोन सम्पर्कमा आउनुभएको साथीले यो म जानकारी गराइरहेको छु। छोराछोरी सक्षम भइसकेपछि चराचुरुङ्गी जस्तो चटक्क छोडेर जाने वा वृद्धाश्रममा लगेर थन्काउने चलन कहाँबाट चल्यो? फिटिकै पत्तो छैन। एउटा सामान्य उदाहरणबाट हामीले हेर्न सक्छौँ, कुनै बाबु आमाले छोराछोरी हुर्काउँछन्, बढाउँछन्, उनीहरू आफू कतै जानु पर्यो भने सँगै लिएर जान्छन् आफ्ना छोराछोरीलाई। तर यहाँनिर के फरक भइदिन्छ भने जब ती छोराछोरीहरूले बिहे गर्छन्, सन्तान जन्माउँछन्, तब कतै जानु पर्यो, बसाइ सर्नु पर्यो भने ती छोराछोरीहरूले पनि आफ्ना सन्तानलाई मात्रै हेर्छन्, बुढा बाबुआमालाई कहिल्यै हेर्दैनन्।
यस्तो हुन्छ। हो, यहीँनिर मैले बुझ्न सक्दिनँ, आफूले जन्माएका सन्तानको माया लाग्ने तर आफूलाई जन्माएका बाबुआमाको माया नलाग्ने, आफूलाई जन्माएकाको माया नलाग्ने, आफूले जन्माएकाको माया लाग्ने, किन यस्तो हुन्छ? जब अत्याचार भएका बाबुआमा देख्छु तब गायक पशुपति शर्माको एउटा गीत झट्टै याद आउँछ मलाई। बिहा नगरुन्जेल छोरो, बिहा गरेसी बुहारीको भई हामीलाई कोही न कोही। निकै सान्दर्भिक लाग्छ यो गीत मलाई। कोही हुनुहुन्छ तेस्रो सहभागी साथी? यो विषयलाई हामी निरन्तर जोड्दै जानेछौँ। तेस्रो सहभागी साथी लाइनमा हुनुहुन्छ, घनश्यामजीले सङ्केत गर्दै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धारापानीबाट सामना मगर।
सामनाजी धारापानीबाट।
हजुर,
कार्यक्रममा कतिौँ पटक सहभागिता सामनाजी?
पहिलो पटक भन्नुपर्छ दादा।
पहिलो पटक सम्पर्कमा आउँदै हुनुहुन्छ।
हजुर,
हामी कार्यक्रम नमेटिने यादको 104औं श्रृङ्खलामा छौँ। सामनाजी, कस्तो लागिरहेको छ सयौं श्रृङ्खला पछिको यो पहिलो पटक तपाईँसँग कुराकानी गर्दाको अनुभव?
एकदमै राम्रो लागिरहेको छ।
खुसी हुनुहुन्छ है?
हजुर,
अनि के गर्नुहुन्छ धारापानीमा तपाईँले?
केही पनि गर्दिनँ, त्यत्तिकै बसी बस्दा मनपर्छ।
ए, बस्ने मात्रै हुन्छ। तपाईँको पनि प्रस्तुतितर्फ लाग्छौँ। सामनाजी, के लिएर आउनु भएको छ?
म सानो मुक्तक लेखेर सुरु गर्छु है।
सुरुवात गरिदिनुहोस्।
मेरो जुनी बित्न लाग्यो सास खोज्दा खोज्दै, मेरो जुनी बित्न लाग्यो सास खोज्दा खोज्दै, कसैको साथ पाउने आश खोज्दा खोज्दै, अन्य प्रस्ताव लत्तै केवल तिमीले रोज्दाखेरि, मेरो जुनी बित्न लाग्यो सास खोज्दा खोज्दै, कसैको साथ पाउने आश खोज्दा खोज्दै, अन्य प्रस्ताव लत्तै केवल तिमीले रोज्दाखेरि, एक्लो छु जातकमा खास खोज्दा खोज्दै, एक्लो छु जातकमा खास खोज्दा खोज्दै। हजुर जुनी
यो प्रेमले धेरैलाई पागल बनाउँछ, उसकै यादमा हराइरहने तलतल बनाउँछ। यो प्रेमले धेरैलाई पागल बनाउँछ, उसकै यादमा हराइरहने तलतल बनाउँछ। जब माया लाग्छ तब फुर्छन् रचनाहरू, जब माया लाग्छ तब फुर्छन् रचनाहरू, त्यसैले त एकान्तमा गजल बनाउँछ। यो प्रेमले धेरैलाई पागल बनाउँछ, उसकै यादमा हराइरहने तलतल बनाउँछ। नमस्कार, छुटिन्छौँ।
नमस्कार।
सामनाजी आउनुभएको थियो धारापानीबाट, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो। सायद एकजना साथीलाई मात्रै हामीले ल्याउन सक्छौँ। कार्यक्रमको लगभग लगभग उत्तरार्धमा छौँ हामी, धेरै कुराकानी गर्नु छ। तपाईँका विचारतर्फ अब म लाग्छु। मैले फेसबुकमा स्ट्याटस राखेको थिएँ, बुढाबुढी भएपछि आफ्नै बाबुआमालाई किन अत्याचार गर्छन् केही मान्छेहरू भनेर, जहाँ धेरै विचारहरू प्राप्त भएका थिए। म सबैलाई उठान गर्न सकिनँ, माफी चाहन्छु। केही विचारहरू लिएर आएको छु। पदम प्रसाद पौडेलको विचार, तिनै बाबुआमाले आफ्ना छोराछोरीलाई सानैदेखि उचित पारिवारिक शिक्षा तथा ज्ञानगुणका कुरा नसिकाएर कामको व्यस्तताको कारण बाबुआमाको हेरचाह गर्न नसकेर सानै छँदा बाबुआमाले होस्टेलमा राखिदिँदा पछि बदलाको भावना भएर र कुनै कुनै केसमा श्रीमती र बाबुआमा मध्ये एउटालाई रोज्नुपर्ने अवस्था भएर भनेर लेख्नु भएको छ। अनिल बस्नेत लेख्नुहुन्छ, आफूले आफूलाई महान ठान्ने, घमण्ड गर्ने र बाबुआमाको उपकार नसम्झने मान्छेहरूले आमा बाबुमाथि अत्याचार गर्छन् होला भन्नुहुन्छ। मेलिना सिंह ठकुरी लेख्नुहुन्छ, बाबुआमाले जब कमाउन छोड्छन् तब छोराछोरीहरूले हेला गर्छन्, घरबाट निकालिदिन्छन् अनि बाध्य भएर बाबुआमा आश्रम जाने गर्दछन् भन्नुहुन्छ। कमला कोइराला लेख्नुहुन्छ, हाम्रो समाजमा एउटा उखान पनि छ, आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। यसमा पनि यस्तै हुन्छ। कुनै अपाङ्ग छोराछोरी जन्मियो भने पनि आमा बाबुले त्यसलाई दुःख नमानी हुर्काउँछन्, तर बाबुआमा काम गर्न नसक्ने अपाङ्ग जस्तै भएपछि छोराछोरीहरूको हेलाको पात्र हुन्छन् उनीहरू भनेर भन्नुभएको छ। सँगै उहाँले यसैमा एउटा मुक्तक पनि जोड्नु भएको रहेछ, छोराछोरीको माया मनमा अटाउनै पर्ने, बिचरा दुःखसँगै जिन्दगी कटाउनु पर्ने, यो समाजको नियम नै यस्तै होला, श्रीमतीको माया बढाउँदा आमा बाबुको घटाउनु पर्ने भनेर लेख्नु भएको छ। बाँकी विचार एकैछिनपछि पढ्छु। कोही हुनुहुन्छ आजको अन्तिम सहभागी साथी? आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सन्धिखर्कदेखि तिलक बन्जाडे।
ए तिलकजी सन्धिखर्कबाट।
हजुर
तपाईँ पनि सायद कार्यक्रममा पहिलोपटक फोन सम्पर्कमा आउँदै हुनुहुन्छ।
हजुर,
के गर्नुहुन्छ तिलकजी सन्धिखर्कमा?
म अध्ययन गर्दै।
कहाँ कतिमा पुर्याउनु भयो आफ्नो अध्ययनलाई?
म bachelor second year.
Bachelor second year भन्नुभएको, कहाँनिर पढ्नुहुन्छ?
हजुर, अर्घाखाँची हायर सेकेन्डरी।
ए हुन्छ, तपाईँको पनि प्रस्तुतितर्फ लाग्छौँ। तिलकजी के लिएर आउनु भएको छ?
सानो मुक्तक दाजु।
सुरुवात गरिदिनुहोस्।
नरुनु मेरो यादमा म मरेर जाँदैछु, धरतीदेखि टाढा बसाई सरेर जाँदैछु। नरुनु मेरो निम्ति म मरेर जाँदैछु, धरतीदेखि टाढा बसाई सरेर जाँदैछु। ज्योतिषले भन्छ त पाउना होस् दुई दिनको, निष्ठुरी भगवानले मलाई हरेर जाँदैछु, धरतीदेखि टाढा बसाई सरेर जाँदैछु।
नखोल्ने ढोकामा कति घचघच गर्नु, संसार छोड्नु छ त्यसैले सज गर्नु। नखोल्ने ढोकामा कति घचघच गर्नु, संसार छोड्नु छ त्यसैले सज गर्नु। यही हो नियम सबैलाई भन्छु, यही हो नियम सबैलाई भन्छु, मरेर जाने जिन्दगीको कति लालच गर्नु, मरेर जाने जिन्दगीको कति लालच गर्नु। नमस्कार, छुटिन्छौँ। तिलकजी आउनुभएको थियो, गइसक्नु भएको छ। उहाँको मुक्तकसँगै आजका फोन सम्पर्कमा आउने साथीहरूको बिट हामीले यहाँनिर मार्यौँ। धेरै साथीसँग कुराकानी गर्ने रहर लाग्छ, तर पनि के गर्ने, यो समय हामीलाई कहिले पुग्दैन। यो समयको सधैँ अभाव भइरहन्छ। धेरै साथीहरूले कार्यक्रममा समय एकदम कम भयो भनेर पनि गुनासो गर्नुहुन्छ, तर पनि के गर्ने, यो समयसँग हामी चल्नै पर्छ। तपाईँका विचारतर्फ म फेरि लाग्छु। म विचार पढिरहेको छु। बुढाबुढी भएका आफ्नै बाबुआमालाई किन अत्याचार गर्छन् केही मान्छेहरू? फेसबुकमा प्राप्त भएका केही विचारहरू। दिनेश गैरी लेख्नुहुन्छ, सिधा कुरा प्रष्ट विचार, आजका बाबुआमालाई कामले फुर्सद छैन, आफ्ना छोराछोरीलाई होस्टेलमा राख्छन्, भोलि तिनै छोराछोरीलाई कामले फुर्सद हुँदैन अनि बाबुआमालाई वृद्धाश्रममा राख्छन्, फरक यही हो भनेर लेख्नु भएको छ। हरि पौडेल लेख्नुहुन्छ, आजका मोडर्न बुहारीहरू बुबा आमा बाबुसँग बस्न चाहँदैनन् र एक दिन आफू पनि त्यो अवस्थामा पुगिन्छ भन्ने सोचेकै हुन्नन् भनेर लेख्नु भएको छ। विष्णु अर्याल लेख्नुहुन्छ, मेरो विचारमा बाबुआमाको भावना र चाहना विपरीत छोराछोरीले आफू खुसी गर्ने, बाबुआमाको भन्दा श्रीमतीको कुरा सुन्ने गर्दा यस्तो हुन्छ होला भन्नुहुन्छ। मन्जु नेउपाने लेख्नुहुन्छ, आफ्नो सन्तानको कति माया लाग्छ हो, यसै गरी माया गरेर बाबुआमाले छोराछोरीलाई हुर्काएका हुन्छन्, कसरी बिर्सिएर त्यस्तो व्यवहार गर्छन् होला, यो सब अज्ञानताको कारणले हो भन्नुहुन्छ। र आजको अन्तिम विचार सरू गैरेको विचार, जब छोराछोरीहरू ठुला हुन्छन् उनीहरूको फिलिङ बाबुआमाको भन्दा डिफ्रेन्ट हुन्छ, उनीहरू आफैमा एडजस्ट हुन सक्ने हुन्छन्, त्यति बेला उनीहरूलाई बाबुआमाको आवश्यकता पर्दैन, सायद त्यसैले खेदाउँछन् होला भन्नुहुन्छ। तपाईँका विचारहरू हामीले यहाँनिर बिट मार्यौँ। अब अर्को श्रृङ्खलामा फेरि विचार पढौँला। धेरै साथीहरूको विचार आएन भनेर निराश पनि हुनुभएको छ होला। के गर्ने, यो समयको बावजुद हामीले थोरै विचार मात्रै लिने गर्छौँ। विचार आएन भनेर विचार पोस्ट गर्न चाहिँ नबिर्सिनुहोला, किनकि एकपटक अवसर नपाएर सधैँ अवसर नपाइने भन्ने हुँदैन। अर्को श्रृङ्खलामा तपाईँका विचारहरू हामी फेरि उठान गर्नेछौँ। के मुक्तकहरू छन्, म पढ्छु यहाँनिर। सन्तोष पोखरेल पराल्मी 5 गुल्मी हाल इन्डियामा हुनुहुन्छ। कोहीसित अतीतमै दिल बसेको छ, दिलभित्र निष्ठुरीको खिल बसेको छ। कोहीसित अतीतमै दिल बसेको छ, दिलभित्र निष्ठुरीको खिल बसेको छ। नसोध सम्झनामा आउने ती दिनहरू, यादहरू मुटुभित्र टिलपिल बसेको छ। सन्तोष पोखरेल पराल्मी 5 गुल्मीको साथी। करण भण्डारी कैलालीको साथीको मुक्तक, जिउनलाई अनेकौं चाहना रोज्दैछु, तिमीलाई भुल्नको लागि बहाना खोज्दैछु। जिउनलाई अनेकौं चाहना रोज्दैछु, तिमीलाई भुल्नको लागि बहाना खोज्दैछु। सास रहुन्जेल सकिएन बिर्सन, अब बिर्सनको लागि मरु कि सोच्दैछु, अब बिर्सनको लागि मरु कि सोच्दैछु। करण भण्डारी कैलालीको साथी। अर्को मुक्तक होमबहादुर विश्वकर्मा ठाडा 7 अर्घाखाँचीको साथी। जाने जान्छ पिरतीको बाटो भएर, प्रेमप्रति समर्पितमै लाटो भएर। जाने जान्छ पिरतीको बाटो भएर, प्रेमप्रति समर्पितमै लाटो भएर, अन्तर आत्माको स्पर्शले छोड्दा पनि भएन मिलन दुई मनमा फाटो भएर, भएन मिलन दुई मनमा फाटो भएर। होमबहादुर विश्वकर्मा ठाडा 7 अर्घाखाँचीको साथी। र आजको श्रृङ्खलाको लागि अन्तिम मुक्तक विराज मुखिया सन्धिखर्क 9 खाँसीकोट अर्घाखाँचीको साथी। कति ठूलो गुण लगाए यो संसार टिकाएर, दुःख गरी हुर्काएर पढाएर लेखाएर, वृद्ध हुँदा जन्मदाता हेला गर्छ त्यही सन्तान, ठूलो मान्छे बनाए राम्रो बाटो देखाएर, ठूलो मान्छे बनाए राम्रो बाटो देखाएर। विराज मुखिया सन्धिखर्क 9 खाँसीकोट अर्घाखाँचीका साथीको मुक्तक। तपाईँका मुक्तक यहाँनिर बिट मार्यौँ। के कुराहरू लिएर आएको छु मैले अघि पनि सुनाएको थिएँ तपाईँलाई। बुढाबुढी भएका आफ्नै बाबुआमालाई किन अत्याचार गर्छन् केही मान्छेहरू भन्ने विषयमा केही मेरा विचारहरू लेखेर लिएर आएको छु मैले, तपाईँलाई सुनाउँछु। कतिको मनपर्छ, आशा छ यसबाट तपाईँले केही पाठ सिक्नुहुनेछ। नेपाली आख्यान छ, भएर नपाउनु भन्दा नभएकै ठिक। आफ्नो भन्ने कोही छ तर हुनु र नहुनुमा कुनै फरक छैन भने यहाँनिर निश्चय पनि पीडा हुन्छ। नेपाल जस्तो समाजमा बुढेसकालको सहारा बन्नुपर्ने छोराछोरी बाबुआमाकै लागि घृणा गर्ने पात्र बनिदिँदा बुढ्यौली मन कस्तो होला।
बुढेसकालमा घर निकाला गर्ने घटनाहरू कमै भए पनि हेला गर्ने घटनाहरू भने अधिकांश छोराछोरीहरूले गरिरहेको पाइन्छ। ती बाबुआमा नभएको भए म यो संसारमा हुन्नथे भन्ने एउटा पुरुषले यति छिटो बिर्सिन्छ जसरी दारी फालेका दिनहरू सम्झन सक्दैन उसले। र त श्रीमतीको लहलहैमा लागेर बाबुआमालाई घर निकाला गर्छ, घरभित्रै दमन गरेर राख्छ या अन्य कुनै दुःख कष्ट दिन्छ। एउटा पुरुष अथवा महिला किन आफ्नो बाबुआमालाई बिर्सेर श्रीमान श्रीमती र सन्तानमा केन्द्रित हुन्छ होला? यसो सोच्यो भने यो अवस्था प्रेम सम्बन्धमा रहँदाबाटै आउँछ। उदाहरण हेरौँ, एउटा पुरुषले अथवा महिलाले आफ्नो बाबुआमालाई पहिलोपटक त्यतिखेर बिर्सन्छन् जतिखेर उनीहरू प्रेममा पर्छन्। हो, यहीँबाट सुरु हुन्छ बिर्सने काण्ड। तपाईमध्ये कोही प्रेममा पर्नु भएको छ भने एकपटक तपाईँ नै सोच्नुहोस्, आफ्नो 20औं वर्षसम्म बाबुआमाको याद आइरहने कुनै व्यक्ति जब प्रेममा पर्छ नि, त्यो दिनदेखि सम्झनुहोस् बाबुआमालाई बिर्सियो उसले। यदि यसो होइन भने आमा बाबुलाई घरमा एकल फोन गर्न कुनै पुरुष तथा महिलासँग पैसा हुँदैन, तर आफ्नो प्रेमी वा प्रेमिकाको लागि दिनको दिन 100को रिचार्ज कार्डले पनि पुग्दैन उनीहरूलाई। घरमा झुकिएर एकल गर्यो भने पनि लौ न मेरो पैसा सकियो भन्दै एक मिनटमा फोन काट्ने कुनै व्यक्ति आफ्नो मान्छेसँग घन्टौँसम्म कुराकानी गर्दा पनि किन फोन काट्न चाहँदैन उसले? हेर्नुहोस् त, प्रेम सम्बन्धबाटै बाबुआमा बिर्सने दिन सुरु हुँदो रहेछ। प्रेममा त यस्तो छ, अझ विवाह भएपछि कसरी बाबुआमाको याद आउँछ र बरे? यस्तै हो, हामीलाई बाबुआमाको याद त्यतिखेर आउँदो रहेछ जतिखेर हामी बच्चा हुन्छौँ। हामीलाई चुइगम किन्नको लागि 1 रुपैयाँ चाहिन्छ। हामी अलिकति ठुलो हुन्छौँ, आफ्नो प्रेमी वा प्रेमिकालाई फोन गर्नको लागि जब रिचार्ज कार्ड चाहिन्छ, मात्र त्यति बेला हो बाबुआमाको याद आउने। अरू बेला त उनीहरूलाई सधैँ अत्याचार गरिरहन्छ मान्छे। आजको विषय हामीले यहाँनिर बिट मार्यौँ। कार्यक्रमको अन्तमा छौँ, अब छुटिनुपर्छ। सायद के कुराको ज्ञान तपाईँमा भएको छ आजको श्रृङ्खलाबाट। छुट्नु अघि स्पोन्सरको नाम एकपटक लिन्छु। उमेश छापाखाना, प्रोप्राइटर हुनुहुन्छ उमेश घिमिरे, सन्धिखर्क शान्ति बगैँचा अर्घाखाँचीमा रहेको छ। आज फोन सम्पर्कमा आउनुहुने मध्येबाट उत्कृष्ट एकजनालाई फ्री लन्च या डिनरको व्यवस्था गरेको छ। क्रिस्टिना फ्यामिली रेस्टुरेन्ट, सन्धिखर्क नगरपालिका 1, रेड क्रस मार्ग अर्घाखाँचीमा रहेको छ। 077 420 153मा सम्पर्क गरेर तपाईँले जानकारी लिन सक्नुहुनेछ। अर्को संस्था IT link computer institute and tuition centre, Sandhikharka 2, Pragati Bazaar, Kanche खोला पुलको नजिकै रहेको छ। प्रोप्राइटर हुनुहुन्छ विष्णुप्रसाद भूषाल एन्ड नारायण प्रसाद भूषाल। र अर्को संस्था रहेको छ डिभर्ना सु सेन्टर, प्रोप्राइटर हुनुहुन्छ कमल नेपाली र कौशिला नेपाली। कार्यक्रम सुनिरहनु भएको छ, मोबाइलको म्यासेज बक्समा जानुहोस्, आफ्नो नाम र पुरा ठेगाना लेखी 9851065405मा एसएमएस गर्नुहोस्। एसएमएस गरे बापत एकजना साथीले एनटिसीको रु 100 बराबरको रिचार्ज कार्ड पाउनुहुनेछ। सौजन्य गर्नुभएको छ नयाँ एफएमका स्टेसन म्यानेजर आदरणीय दाजु हरिप्रसाद भूषालले। अन्तमा छौँ, अब छुटिनुपर्छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर बस्नुहुने तपाईँलाई धेरै धन्यवाद। अरू त के नै पो दिन सक्छु र यिनी धन्यवादका उपहारहरू बाहेक। कार्यक्रम सुन्दा सुन्दै निदाउनु हुने, कार्यक्रम सुन्नको लागि भरपूर प्रयास गर्नुहुने, कार्यक्रम सुन्दै आइरहनु भएको साथी पहिलोपटक कार्यक्रम सुनिरहनु भएको छ, तपाईँप्रति पनि विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। सँगै तपाईँ कार्यक्रम पृथक बनाउनको लागि फोन सम्पर्कमा आएर साथ दिनुभयो। कतिको फोनै लागेन होला, अर्को हप्ता प्रयास गर्नुहोला। तपाईँसँग साहित्यिक रचनाहरू छन् पठाउन चाहनुहुन्छ भने आफ्नो फेसबुक पेज हो facebook.com/nametineyad, NAMETINEYAAD, नमेटिने यादमा तपाईँले साहित्यिक रचना पठाउन सक्नुहुनेछ। म्यासेज बक्समा मात्रै पठाउनुहोला। र यो कार्यक्रम भोलि डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। मेरो आफ्नै वेबसाइट www.maheshbhusal.com.np बाट पनि कार्यक्रम डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। विभिन्न वेबसाइटहरू ghanshyam paudel.com.np, premacharya.com.np, विभिन्न ब्लग स्पोटहरू deepsansar ak.blogspot.com, shalikramg.blogspot.com र समाचार दैनिक.blogspot.com बाट पनि कार्यक्रम डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। सँगै तपाईँ कार्यक्रम युट्युबमा पनि डाउनलोड गरेर सुन्ने व्यवस्था हामीले मिलाएका छौँ। कार्यक्रमको अन्तमा छौँ। यतिन्जेलसम्म साथ दिनुहुने सबैप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँचीको स्टुडियो प्राविधिक कक्षमा रहेर साथ दिनुहुने विशाल पाण्डे र विक्रम विश्वकर्माप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सँगै अरू रेडियोको प्राविधिक कक्षमा रहनुहुने सबैप्रति आभारी रहनेछु म। समयको अभावले नाम लिन भ्याइनँ मैले। सँगै रेडियोको रिपिटर टावर खना जालकानामा रहेर साथ दिनुहुने किरण रिजालप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सँगै बोलिरहेको यो बन्द कोठाको मेरो आवाज तपाईँ समक्ष पुर्याउन अतुलनीय सहयोग गर्नुहुने मेरो सिसा पारीपट्टि हुनुहुन्छ घनश्याम पौडेलप्रति कृतज्ञता ज्ञापन गर्दै प्रसिद्ध दार्शनिक माइकल फराडेको यो भनाइ छोड्दै म महेश भूषाल पनि अर्को हप्तासम्मको लागि ओझेल पर्न चाहन्छु।
तिमी चढ्न खोज्ने हरेक रुखको फेद मोटो हुन्छ। यस्तो लाग्छ कि प्राय असल कामको सुरुवात गाह्रो हुन्छ। जो सुरुवातसँग डराउँछन् उनीहरू कदापि उचाइसम्म पुगेर फल टिप्न सक्दैनन्। प्रसिद्ध दार्शनिक माइकल फराडेको यो भनाइसँगै जान्छु। हिजोको धनी मान्छे भिखारी बनेको छ, आजभोलि त पीडै पीडाको छहारी बनेको छ। बेसहारा मान्छेको एउटा महल जस्तो आश्रम त्यही दुःख बिसाउने चौतारी बनेको छ, त्यही दुःख बिसाउने चौतारी बनेको छ। हवस्, जान्छु, नमस्कार।
शिरको फुल ओइलाएर भुइँमा झर्दो रहेछ, जति दुःख परे पनि बस्नै पर्दो रहेछ। शिरको फुल ओइलाएर भुइँमा झर्दो रहेछ, जति दुःख परे पनि बस्नै पर्दो रहेछ। पराई पनि आफ्ना हुन्छन् जिउमा बल हुँदा, कठै भन्ने कोही हुन्न नसकेर रुँदा हो बुढेसकालैमा। नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा। खरको छानो चुइँदै गयो पानी होतिएन, भित्ताभरि लेउ लाग्यो घर पोतिएन। खरको छानो चुइँदै गयो पानी होतिएन, भित्ताभरि लेउ लाग्यो घर पोतिएन। भकरीमा केही छैन बाँझै रह्यो बारी, जति उमेर ढल्दै गयो उति पिरको भारी हो बुढेसकालैमा।